अर्थतन्त्र विदेशीको हातमा कब्जामा छ। यो मुलुक छिन्न भिन्न अवस्थामा छ। अहिले यो मुलुक विखण्डनको बाटोमा सङ्घारमा पुगिसकेको छ। यो मुलुक आर्थिक रूपमा डामाडोल भइसकेको छ। यो मुलुकको राष्ट्रिय अस्तित्व हिरको डिलमा पुगिसकेको छ। यस्तो अवस्थामा यो मुलुकको नागरिक र यो मुलुकको स्वाधीनता, सार्वभौमिकता र राष्ट्रिय अखण्डतालाई जोगाउनको लागि एउटा यस्तो पूर्वमा एउटा व्यक्तिको जन्म भयो। हुन त पूर्व मेडिकल व्यवसायी भनेर गाली पनि गर्थे, स्वार्थी पनि भन्थे, सहकारीको ऋण नतिर भन्यो पनि भन्दै थिए। जब त्यो जम्मै भ्रम थियो, त्यो केही भ्रम म अहिले चिर्ने पनि छु। त्यसैले यो युगको आवश्यकताले दुर्गा माताले पृथ्वीनारायण शाहलाई, बडा महाराज पृथ्वीनारायण शाहलाई गोरखनाथ बाबा र मनोकामना भाइ माईले आशीर्वाद दिए जस्तै दुर्गा माताले युगको आवश्यकताले दुर्गा प्रसाई जन्मेको मैले महसुस गरेको छु। आज हामीले महत्त्वाकांक्षा, पद लोलुपता भन्दा पनि, हामीलाई कुनै पद प्रतिष्ठा भन्दा पनि, भाषण गर्ने मञ्च पाउनु भन्दा पनि सबैभन्दा पहिला हामीलाई मुलुक चाहिएको छ। यो मुलुकको अस्तित्व जोगाउनको लागि, हामी आफै नागरिक जोगिनको लागि अहिले विभिन्न तह तब्कामा बाँडी हिँड्नुभएको अभियानहरू हुनुहुन्छ सडकमा, विभिन्न राजनीतिक विचार बोकेकाहरू, उहाँहरू एकजुट हुनुपर्ने यो अहिलेको आवश्यकता हो, नत्र यो मुलुक जोगिनेवाला छैन। अहिले उहाँले अभियान चलाइ वर्ष दिन यो अभियान चलाइरहँदाखेरि जसरी मान्छेहरूको जमघट भयो, सायद त्यो युवाहरू विदेशमा 80 लाख युवाहरू नभइदिएको भए यो अभियानले यो सत्तालाई, यो गन्तव्यहीन मूल्यहीन राजनीतिलाई, आयातित व्यवस्थालाई तपाईँको गत एक वर्ष अगाडि नै विस्थापित गरिसक्थ्यो। भइदियो दुर्भाग्य, हाम्रा हुनहार युवाहरू विदेशमा पसिना बगाउँदैछन्। त्यही युवाको रेमिटेन्सबाट यहाँ छोटे राजाहरू करिब करिब 35-40 हजार छोटे राजाहरू मोज मस्ती गर्दैछन्। तपाईँ हाम्रो पसिनामा, तपाईँ हाम्रो करमा, तपाईँ हामीले आज कर मात्रै कति तिर्छौँ, यहाँ अब समय त धेरै लाग्छ मलाई त्यो बताउनलाई, मैले छोटकरीमा बताएँ। संसारमा कुनै पनि त्यस्तो मुलुक छैन 21-22 थरी कर लाग्ने, तपाईँलाई डबल कर कहीँ पनि लाग्दैन, तेब्बर कर कहीँ पनि लाग्दैन। आज व्यवसाय डुबिसक्यो, आज बैंक वित्तीय संस्थाहरू हालत त्यस्तो छ, पैसा मुलुकको अर्थतन्त्र विदेशीको हातमा कब्जामा छ, स्वदेशीको हातमा कब्जामा छैन। त्यही मुलुकको अर्थतन्त्र स्वदेशीकै हातमा रहोस् भन्ने अभियान पनि हो राष्ट्र राष्ट्रियता धर्म संस्कृति अभियान जोगाउँ अभियानको पनि हो। आज राष्ट्रको सभ्यता सकिसक्यो। यो आदिम युगदेखि यो हाम्रो एउटा स्वर्ग जस्तो भूमि, यो एउटा देवभूमि, ऋषि मुनिहरूको तपोभूमि, यस्तो भूमि संसारको एउटा विशिष्ट भूमि जो संसारमा 17-18वटा मुलुकहरू अस्तित्वमा आउँदाखेरि यो त्यति बेला अस्तित्वमा आएको मुलुक हो जति बेला हाम्रा छिमेकी मुलुकहरूको अस्तित्व थिएन। त्यो मुलुक आज अस्तित्व बचाउको सङ्घारमा बचाउनु पर्ने अवस्था छ, अस्तित्व डगमगाएको छ। त्यो अस्तित्व जोगाउनका लागि हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरू एकजुट हुनुपर्ने अवस्था छ। भोलि सत्ता, भोलि मन्त्री खाउँला, के खाउँला, कसलाई के चाहिएला, त्यो पछिको कुरा, पहिला देश जोगाउँ। पहिला देश जोगाएपछि सबै अभियानहरू, अहिले म विगत 3 वर्षदेखि विभिन्न अभियानमा 4 वर्षदेखि हिँडिरहेको छु, साथ साथमै हिँडिरहेको छु। हिजो म त्यो सहकारी पीडितहरूको मर्म बुझ्न पनि गएँ म, तर यहाँ के देखिन्छ भने त्यो अभियानहरू अहिले राष्ट्र संस्था फर्किहाल्छ, अहिले व्यवस्था गइहाल्छ, भोलि नै हामी प्रधानमन्त्री खाइहाल्छौँ, भोलि नै हामी मन्त्री भइहाल्छौँ, भोलि नै मेयर सांसद भइहाल्छौँ, मेयर भइहाल्छौँ भनेर त्यो भागदौड देखेको छ। तर यो मुलुकको यस्तो जटिल अवस्थामा छ, यो मुलुक नसिद्धाइकन विदेशीले ल्याइदिएको यो आयातित व्यवस्था समाप्त नपार्ने अवस्थामा तपाईँको जुन किसिमको मिसनले अगाडि बढेको छ त्यो मिसन तोड्नलाई गाह्रो छ, समुद्रको किनारमा छ। आजसम्म यो अभियानले कति खर्च गर्यो होला, कति मेहनत गर्यो होला, तपाईँ हामीले मूल्याङ्कन गर्नुपर्छ। हामीले एकपटक सबै स्वार्थ त्यागेर, सबै महत्त्वाकांक्षा त्यागेर हामी एकजुट हुनुपर्ने अवस्था छ। मुलुक जोगायौँ भने हाम्रो यो चन्द्र सूर्य राष्ट्रिय अङ्कित झन्डा जोगिन्छ, हाम्रो सबै खाले यो मुलुकका सबै खाले विविध सभ्यताहरू, चिनारीहरू, सबै खाले पहिचानहरू, हाम्रा थुप्रै पहिचानहरू छन् यो मुलुकमा। त्यो पहिचानहरू पनि हाम्रो राष्ट्रियता हो, त्यो राष्ट्रको चिनारी हो, राष्ट्रको परिचय हो। त्यो पहिचानहरू सबै जोगाउनु पर्ने अवस्था छ। त्यसकारण पनि हामी एकजुट हुनुपर्ने अवस्था छ।
सहकारीहरूको एउटा सुनाउन चाहन्छु, उहाँप्रति जुन भ्रम छरिएको रहेछ, आज सहकारीको नेतृत्वहरू पनि उहाँसँग भर्खरै हामी भेट्यौँ। के रहेछ भने सहकारीको ऋण नतिर भन्नेपछि अनि त्यसपछि त्यो सहकारी डुबेका पीडितहरूको पैसा उठेन, सहकारीले तिर्न सकेन भनेर भ्रम छोडेको छ। त्यो होइन। उहाँले भन्नुभएको थियो 20 लाखसम्म राज्यले मिना गरिदेऊ, डुबेको सहकारीलाई नियमित गर, त्यसको सुपरिवेक्षण गर, अनुगमन गर, सही ट्र्याकमा लिएर आऊ, डुबेकोलाई सही परामर्श दिएर राज्यले कुन ढङ्गले लिएर आउने हो त्यो लिएर आऊ, अनि राष्ट्रको डुबेको नागरिकको पैसा पनि असुल हुन्छ। र ऋणमा जुन म एउटा भन्न चाहन्छु तपाईँहरूलाई, एउटा सहकारीले के गर्यो भने बनेपामा मेरो एकजना दाई, गिरी दाई नै हुनुहुन्छ, उहाँले 5 लाख रुपियाँ ऋण लिनुभयो। लिएपछि तपाईँलाई उहाँलाई 4,48,000को पैसा दियो, उहाँको लोन लेखिएको चाहिँ तपाईँको 5 लाखै थियो, हस् धन्यवाद, 5 लाखै थियो। तर उहाँले एक महिना अनि उहाँको ब्याज 24% थियो। अनि उहाँले के भन्नुभयो भने ओहो यो त मासिक 24%को ब्याज तिर्दा त थुप्रो पो लाग्ने रहेछ, 5 लाखको त करिब करिब 2-3 वर्षमा त डबलै हुने देखियो। भनेपछि उहाँले आत्तिएर साथीभाइहरूसँग जोडेर खोजखाज गरेर पैसा फिर्ता गर्नुभयो, 5 लाख फिर्ता गर्नुभयो। चेक उहाँले लिएको जम्मा 4,48,000, उहाँले फिर्ता गर्नुभयो 5 लाख। तर पनि उहाँलाई ब्याज माग्न आयो सहकारीले, उहाँको नाम निकाल्छु भनेर भन्यो। त्यसपछि प्रहरीमा रिपोर्ट गरेर उल्टो सहकारीसँग 35,000 रुपियाँ फिर्ता लिएको गत वर्षको यो यथार्थ कहानी मसँग छ, प्रमाण छ, डाटा छ, यस्तो छ। त्यसकारणले नागरिकलाई त्यो ढङ्गले मारिएको भन्नुभएको उहाँले सहकारीको ऋण नतिर, बैंक वित्तीय संस्थाको ऋण नतिर भनेको होइन, नागरिकलाई जोगाऊ भनेर। संसारको कुनै पनि मुलुकमा उद्योगीलाई, लगानीकर्तालाई डुब्दैन, बैंक फाइदामा जाने, लगानीकर्ता माथि आउने हुँदैन कहिले पनि, त्यो तल डुब्ने कहिले हुँदैन। लगानीकर्ता डुब्न लाग्यो भने, लघु उद्यमी डुब्न लाग्यो भने सरकारले फेरि कुन परामर्श दिएर हुन्छ, अर्थात् थप लोन स्वीकृति गरेर हुन्छ, के गरेर हुन्छ, त्यस्ता लगानीकर्तालाई माथि ल्याउने काम गर्छ, त्यस्ता उद्यमीहरूलाई। तर हाम्रो मात्रै त्यस्तो देश हो, आज तपाईँको डुबे अलिकति धाराशाही हुनसाथ, नचल्न साथ भोलिपल्टदेखि लिलाम गर्न थाल्ने, धरपकड गर्ने, तपाईँको घर जग्गा कब्जा गर्ने, त्यसपछि तपाईँलाई त्यसै पनि त्यसै निरुत्साहित गरेर ह्यारासमेन्ट गरेर त्यसै तपाईँलाई समाप्त पारिदिने, अनि अन्तिममा गएर प्रेम आचार्य जस्तो जसरी आत्मदाह गर्नुपर्ने अवस्था बन्यो। त्यसकारण नागरिक बचाउ भनेको उहाँको नाम निकाल्छु भनेर भन्यो। त्यसपछि प्रहरीमा रिपोर्ट गरेर उल्टो सहकारीसँग 35,000 रुपियाँ फिर्ता लिएको गत वर्षको यो यथार्थ कहानी मसँग छ, प्रमाण छ, डाटा छ, यस्तो छ। त्यसकारणले नागरिकलाई त्यो ढङ्गले मारिएको भन्नुभएको उहाँले सहकारीको ऋण नतिर, बैंक वित्तीय संस्थाको ऋण नतिर भनेको होइन, नागरिकलाई जोगाऊ भनेर। संसारको कुनै पनि मुलुकमा उद्योगीलाई, लगानीकर्तालाई डुब्दैन, बैंक फाइदामा जाने, लगानीकर्ता माथि आउने हुँदैन कहिले पनि, त्यो तल डुब्ने कहिले हुँदैन। लगानीकर्ता डुब्न लाग्यो भने, लघु उद्यमी डुब्न लाग्यो भने सरकारले फेरि कुन परामर्श दिएर हुन्छ, अर्थात् थप लोन स्वीकृति गरेर हुन्छ, के गरेर हुन्छ, त्यस्ता लगानीकर्तालाई माथि ल्याउने काम गर्छ, त्यस्ता उद्यमीहरूलाई। तर हाम्रो मात्रै त्यस्तो देश हो, आज तपाईँको डुबे अलिकति धाराशाही हुनसाथ, नचल्न साथ भोलिपल्टदेखि लिलाम गर्न थाल्ने, धरपकड गर्ने, तपाईँको घर जग्गा कब्जा गर्ने, त्यसपछि तपाईँलाई त्यसै पनि त्यसै निरुत्साहित गरेर ह्यारासमेन्ट गरेर त्यसै तपाईँलाई समाप्त पारिदिने, अनि अन्तिममा गएर प्रेम आचार्य जस्तो जसरी आत्मदाह गर्नुपर्ने अवस्था बन्यो। त्यसकारण नागरिक बचाउ भनेको।